स्वीटर हेरिएन भनेदेखि चाहिँ हैन यो समाजमा नै परिएन भने जस्तो मा तपाईको कफी सपमा जहाँ पनि चाहिँ त्यो कुरा भइरहेको हुन्छ हैन। अनि अब धेरैले हेरिसक्नु भएको छ, अनि त्यो भएको भएर अब नहेर्नेहरूलाई यस्तो कौतूहलता छ कि त्यहाँनिर कुरामा मिसिन्न हैन। हामी यस्तो खालको माहौल बनाइदिनु भएको छ क्या हामीलाई दर्शकहरूले। आज हाम्रो टिम चाहिँ तपाईँहरूलाई thank you भन्नको लागि आएको छौँ।
उनको स्वीटर अहिले थर्ड विकमा चलिरहेको छ र हाउसफुल सो सहित
एकदम राम्रो थियो।
आर्ट चाहिँ कस्तो पावरफुल हुन्छ अनि कति मजाले सबै कुरालाई कनेक्ट गर्न सक्छ जस्तो फिल भयो।
अनेस्ट रिभ्यू एकदम मन परेको चाहिँ सुजन दाईको गीत हो है।
होइन, हामी त बासि
काफ्ले भएर पनि काफ्ले
कुन काफ्ले?
बासि काफ्ले।
यहाँ त बासि काफ्ले,
बासी बिगौतीको चाहिँ कहानी राम्रो लाग्यो। हाम्रो आयो
बिगौतीको कहानी चाहिँ रियल नै हो।
तपाईँको फर्स्ट फिल्म रहेछ, यो राम्रो र नराम्रो सबै भनिराख्नु भएको छ क्या मलाई चाहिँ।
फुल खै लास्टमा फुल चाहियो।
सायद यो फिल्म एउटा राम्रो फिल्मले छुने अथवा प्रभाव पार्ने।
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो,
दामी लाग्यो, राम्रो, सबै फिल्मै मन पर्यो,
राम्रै लाग्यो।
उनको स्वीटर फिल्म एकदम दामी छ अनि हेर्दा हेर्दै राम्रो लाग्दा लाग्दै सकिगयो होइन। अझै पनि फेरि यस्तै फिल्महरू हेर्न पाइरहौँ।
मलाई एकदमै राम्रो लाग्यो होइन, मलाई काफ्लेलाई I love you भन्न चाहन्छु। एकदमै रोयो नि त काफ्लेले, रुवाउनु भयो नि त धेरै।
तपाईँको 10 करोड चाहिँ पार गरिसक्यो होला।
लगभग पहिलो विक सेकेन्ड विकको जुन रेसियो छ त्यही रेसियोसम्मै गइरहेको छ। त्यो हिसाबले तपाईँले भनेको आँकडा पार गर्नु परेको।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
धन्यवाद। आज हाम्रो टिम चाहिँ तपाईँहरूलाई thank you भन्नको लागि आएको छौँ। हाम्रो डाइरेक्टर साहब
तपाईँलाई एकदमै मनदेखि नै धन्यवाद भन्नको लागि आएको। हाम्रो रिलिज भएको आज 18औं 19औं दिनसम्म पनि यसरी आएर माया दर्शाइरहनु भएको छ। तपाईँहरू नै हाम्रो राजदूत हुनुहुन्छ। तपाईँहरूले गर्दा नै आजसम्म हामी एकदम सफलतापूर्वक फिल्म हाम्रो चलिरहेको छ। राम्रो लाग्यो भने अझै पनि हजुरहरूको छरछिमेक साथी र आफन्तलाई भनिदिनु होला, नराम्रो लाग्यो भने मलाई आएर बाहिर भनिदिनु होला। मेरो त पहिलो फिल्म हो, अर्को फिल्ममा सुधार गर्नेछु है त। धन्यवाद।
Thank you धेरै सबैलाई। तपाईँहरू सम्पूर्णले गर्दा नै हामी यहाँसम्म आज है हाम्रो यो चलचित्रलाई यति धेरै मन पराइदिनु भयो, आजसम्म पनि साथ दिइरहनु भएको छ, आउने दिनमा पनि साथ दिनु होला, अरू साथीभाइहरूलाई भनिदिनु होला, आफूले जसले हेरेको छैन र जस्तो लाग्यो त्यस्तै भनिदिनु होला है त। Thank you फेरि पनि।
अनि हामीसँग चाहिँ डम्बर काफ्ले इक्सा आङदेम्बे पनि हुनुहुन्छ है।
नमस्कार, thank you so much हजुरहरू आइदिनु भएकोमा। मेरो पनि फर्स्ट फिल्म हो, के कस्तो लाग्यो भनिदिनु होला। Thank you so much. Thank you.
नमस्ते सबैजनालाई, कस्तो लाग्यो हजुरलाई film? Thank you so much. Release भएको आज यति दिनसम्म पनि यति धेरै माया गरिदिनु भएको छ, यो माया अझै धेरै गरिदिनुहुन्छ भन्ने हामीले आश गरेको छौँ। धेरै धेरै धन्यवाद।
ल तपाईँहरूसँग हामी बाहिर भेट्छौँ है त।
भयो? ओके, हजुरहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो,
एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम दामी, राम्रो छ।
एकदम राम्रो लाग्यो नेपाली उसमा
एकदम धन्यवाद। हजुर। ओके, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
मुभी एकदम राम्रो छ, एकदमै।
कस्तो लाग्यो?
खतरा खतरा।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो हजुर।
कस्तो लाग्यो?
धेरै राम्रो।
एकदम राम्रो।
हजुर, कस्तो लाग्यो?
राम्रै छ। राम्रो।
के कुरा चाहिँ मन पर्यो हजुरलाई?
हामीलाई राम्रो गीत मन पर्यो, राम्रो सुटिङ मन पर्यो। हजुर।
कस्तो लाग्यो सर?
एकदम मनमा छ।
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम एकदम राम्रो छ, एकदम
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदम धेरै हजुरलाई चाहिँ मन पर्यो?
त्यो स्वेटर दिँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो।
रुनु पनि भयो?
आज त जानेन।
ओके, हस्, thank you. कस्तो लाग्यो मुभी?
राम्रो।
के कुरा मन पर्यो हजुरलाई विशेष?
घर बना पार्ट।
हस्, thank you. कस्तो लाग्यो?
बबाल बबाल।
के कुरा चाहिँ बबाल लाग्यो?
सबै पर्फेक्ट छ।
स्टोरी एकदम राम्रो छ, उहाँहरूले एकदम रियल जस्तै गरी एक्टिङ एकदम
लास्टको चाहिँ अलिकति
एकदम दामी। हाफसम्म चाहिँ हल्का निन्द्रा लाग्ला लाग्ला जस्तो भयो, त्यसपछि चाहिँ ठिक राम्रो, एकदम अनेस्ट रिभ्यू। एकदम मन परेको चाहिँ सुजन दाईको गीत हो है, राइट?
फ्यान हो?
ए एकदम
एकदम राम्रो।
थोरै गाइदिनुहुन्छ?
अहिले नगाउँ होला।
ओके, हस् ल, thank you. कस्तो लाग्यो?
एकदम राम्रो थियो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो थियो, एकदम राम्रो थियो।
हजुरहरूलाई कस्तो लाग्यो मुभी? हेलो सर, कस्तो लाग्यो? कस्तो लाग्यो आमा मुभी हजुरलाई?
राम्रो।
राम्रो लाग्यो?
हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो?
A1 छ। हजुर, thank you.
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम
एकदम ठिक छ, राम्रो लाग्यो।
म्याम कस्तो लाग्यो मुभी?
एकदमै राम्रो लाग्यो।
हस्, ओके सर, कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो।
के कुरा चाहिँ एकदम धेरै यो फिल्मले छोयो?
हजुर,
के कुराले एकदम धेरै छोयो?
जुन एउटा यो समाजमा एउटा देखिया छ नि, एउटा बसेको त्यो जुन परिवेश, त्यो चाहिँ एकदमै टच भयो, राम्रो लाग्यो त्यो।
Thank you. हस्, कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो?
बब्बाल।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ। राम्रो लाग्यो, फेरि फेरि हेर्न पाऊँ हजुरको।
कलाकारहरूको बारेमा केही भन्नु पऱ्यो भने?
कलाकारहरू सबैजनाको एकदमै एक्सिलेन्ट पर्फर्मेन्स छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। स्पेसल सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
कस्तो लाग्यो सर?
एकदम राम्रो, सब गजब गजब।
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
एक्टिङ एकदम दामी लाग्यो।
एक्टिङ बबाल लाग्यो
सबको सब।
कस्तो लाग्यो म्याम हजुरलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो, एकदम राम्रो, एकदमै। विपिन
एकदम राम्रो,
एकदमै बिग फ्यान। टिमको एकदमै राम्रो छ, एकदमै राम्रो। अझै चल्छ मजाले।
दामी लाग्यो। राम्रो, सबै फिल्मै मन पर्यो।
राम्रै लाग्यो, एकदमै राम्रो। हजुर, एकदमै राम्रो छ।
ओके, हजुरहरूलाई
एकदमै उनको स्विटर फिल्म एकदम दामी छ, अनि हेर्दा हेर्दै राम्रो लाग्दा लाग्दै सकिगयो होइन। अझै पनि फेरि यस्तै फिल्महरू हेर्न पाइरहौँ।
मलाई एकदमै राम्रो लाग्यो होइन। मलाई काफ्लेलाई I love you भन्न चाहन्छु। एकदमै रोयो नि त काफ्लेले, रुवाउनु भयो नि त धेरै।
काफ्लेको जस्तो माया पाउन चाहिँ कतिको मन छ?
धेरै नै, खै पाउँदिनँ, खोज्दा नि पाउँदिनँ।
राम्रो।
आमा कस्तो लाग्यो मुभी?
राम्रो छ।
राम्रो छ है। हस्, कस्तो लाग्यो हजुर?
एकदमै राम्रो, एकदमै असम।
अझ धेरै हजुरलाई चाहिँ
होइन, हामी त बासि
काफ्ले भएर पनि काफ्ले बासि काफ्ले।
बासि काफ्ले नै हो,
कुन काफ्ले?
बासि काफ्ले।
यहाँ त बासि काफ्ले कि
बासी बिगौतीको चाहिँ कहानी राम्रो लाग्यो। हाम्रो आयो
बिगौतीको कहानी चाहिँ रियल नै हो है त्यो चाहिँ।
एकदमै धेरै रिलेटेबल भएर होला, एकदमै मन पर्यो मुभी।
भनिसकेपछि लिम्बुनी गाउँतिर यसो छिर्ने मन छ छैन?
त्यस्तो चाहिँ छैन होला।
ल, एकदम राम्रो लाग्यो, एकदम राम्रो। हजुर हजुर, हामी तिनै
सबै है। हजुरहरू चाहिँ
फुल खै लास्टमा फुल चाहियो, ह्याप्पी एन्डिङ चाहियो।
कस्तो लाग्यो
हामी
कुन पार्टमा एकदम धेरै भावुक बनायो?
लास्टमा।
थोरै केही भन्न मन छ विपिन दाईसँगै अनि सबै
चाहियो फुलसँग सँगै
मुभी छ।
ओके, आउट अफ 5 कति दिनुहुन्छ रेटिङ?
5 नै।
ओके, हजुरहरूलाई कस्तो लाग्यो मुभी?
बवाल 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 छ, राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो थियो, राम्रो थियो, एकदम राम्रो थियो।
एकदम बवाल, एकदम। अब हेर्न आउनुहोस् है, हेर्न आउनुहोस्।
कस्तो लाग्यो?
राम्रो छ, एकदम
राम्रो लाग्यो।
Thank you so much. सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, उनको स्वीटर अहिले थर्ड विकमा चलिरहेको छ र हाउसफुल सो सहित विभिन्न देशहरूमा चलिरहेको छ र नेपालमा अभियसली पनि यो फिल्मको यति धेरै दर्शकले तारिफ गर्नुभएको छ। एकदम धेरै यो फिल्मको चाहिँ स्टोरीसँगै कलाकारहरूको पर्फर्मेन्स सबै कुरालाई चाहिँ यति धेरै तारिफ गरिरहनु भएको छ। आज पनि हामीले तपाईँहरूलाई चाहिँ केएल टावरमा रहेको चाहिँ हलबाट हामीले तपाईँहरूलाई हल रिपोर्ट साभार गरेको छौँ। अन्तिमसम्म हेरिदिनु होला। फिल्म हेरिसकेपछि दर्शकहरू यति धेरै मन पराउनु भएको छ, आफ्नो फेभरेट कलाकारहरूसँग यसरी चाहिँ सेल्फी पनि लिइरहनु भएको छ, सँगै अनि उहाँहरूलाई बधाई दिइरहनु भएको छ। यो फिल्मले चाहिँ अभियसली पनि दर्शकहरूले भनेअनुसार 51 दिन चाहिँ जसरी पनि मनाउनै पर्छ भनेर दर्शकहरूको माग पनि छ है, र दर्शकहरूको एकदम चाप पनि उत्तिकै दिनका दिन बढिरहेको छ। सो हेर्दै गर्नुहोला विशाल चौतारी टिभी। उनको स्वीटर टिम हुनुहुन्छ। अभियसली पनि भर्खरै अब हाउसफुल सोहरू चाहिँ हामीले हल भिजिट गरिसकेका छौँ र छोटो प्रतिक्रियाको रूपमा हामी कुराकानी गर्नेछौँ। सम्पूर्ण टिमलाई स्वागत छ।
धन्यवाद।
ओके, विपिन दाईबाटै सुरु गरेँ। अभियसली पनि अब थर्ड विकमा यति राम्रोसँगले दर्शकको माया पाइरहनु भएको छ, कस्तो फिल भइरहेको छ दाई?
हजुर, एकदमै नि, अब यो त यो जस्तो कम्प्लिमेन्ट हाम्रो लागि के हुनसक्छ र होइन। आज 20औँ दिनमा आफ्नै एउटा चाहिँ स्वस्फूर्त रूपमा दर्शकहरूले यस्तो राम्रो प्रतिक्रियाका साथ होइन यस्तो साथ सहयोग दिइरहनु भएको छ। एउटा चाहिँ अहिले अब एउटा कस्तो हुइम भइसक्यो भनेदेखि हाम्रो अनि उनको स्वीटर हेरिएन भनेदेखि चाहिँ होइन यो समाजमा नै परिएन भने जस्तो चिया गफमा तपाईँको कफी सपमा जहाँ पनि चाहिँ त्यो कुरा भइरहेको हुन्छ होइन।
एक्ज्याक्टली। ओहो,
अनि अब धेरैले हेरिसक्नु भएको छ, अनि त्यो भएको भएर अब नहेर्नेहरूलाई यस्तो कौतूहलता छ कि त्यहाँनिर कुरामा मिसिन्न होइन।
अभियसली। हजुर, हो,
यस्तो खालको माहौल बनाइदिनु भएको छ क्या हामीलाई दर्शकहरूले, यस्तो खालको माया दिनुभएको छ।
एकदम।
हाम्रो एकदम चाहिँ हाम्रो एकदमै बौद्धिक वर्गबाट पनि एकदमै राम्रा राम्रा प्रतिक्रियाहरू एकदमै दिइरहनु भएको छ हामीलाई हाम्रा अग्रजहरूले। हामीले जसलाई कहाँ कुरा सुन्दै आएका धेरै साहित्यकारहरूले लिएर धेरै चाहिँ हामीले मानेका मान्छेहरूले पनि अथवा मानेको व्यक्तित्वहरूले पनि एकदमै राम्रोसँग हामीलाई चाहिँ साथ दिइरहनु भएको छ। तपाईँहरूको यो साथ सहयोग पनि छँदैछ होइन। यस्तो बेलामा त अब हामी एकदमै खुसी छौँ र यो सबैलाई फेरि अझै पनि छुट्नेहरूलाई चाहिँ अझै समेट्नको लागि हामी चाहिँ अहिले पनि यहाँ दौडधुप चलिरहेछ।
एकदम दाइ। समाजमा पर्नुहोस्, सही हो, एकदमै। अब बच्चा बच्चाहरूले पनि होइन फिल्म हेरिसकेपछि तपाईँसँग आएर सेल्फी खिचिरहेको हुन्छ कि प्रतिक्रिया दिइरहेको हुन्छ, बच्चाहरूको चाहिँ रेस्पोन्स कस्तो छ दाइ? तपाईँहरूलाई पर्सनली के भनिरहेको हुन्छ?
होइन, म चाहिँ यो कुरामा एकदम डर थियो। जुन समय कालको कुरा गरेका छौँ, जति बेला उहाँहरू जन्मिनु भएको थिएन अथवादेखि थाहा छैन त्यो तरिका, तर पनि अहिलेको यो जेनेरेसनले अहिलेको स्कुलको चाहिँ भाइ बहिनीहरूले पनि यस्तो रूपमा लिइदिनुहुन्छ भन्ने चाहिँ म आफै पनि चकित छु क्या यो कुरामा चाहिँ होइन। जुन देख्दै नदेखेको समाज आज हामीले त्यो देखाएको छौँ अथवादेखि धेरै अलिकति अगाडि गएको छौँ, उहाँहरू जन्मिनु अथवा उहाँहरूको बुवा आमाको समयको कथा भन्दा पनि उहाँहरूले रिलेट गर्नु चाहिँ यो चाहिँ एकदमै जिनियस लागिरहेछ मलाई यो जेनेरेसन। यसरी चाहिँ त्यो कुरालाई पनि आत्मसात गरेर कल्चरलाई पनि यसरी हेरिदिनु हुँदो रहेछ होइन। त्यो चाहिँ एकदमै खुसीको कुरा हो र thank you पनि भन्न चाहन्छु।
ओके, एलेक्स कस्तो फिल भइरहेछ अहिले थर्ड विक होइन?
साँच्चै एकदमै खुसी लागिरहेको छ त होइन।
ओके।
अब अहिलेको इन्टरेक्सन्सहरू कस्तो भइरहेको फिल गरिरहेको छु भन्दाखेरि मैले चाहिँ अलि बढी अझ बढी मोर पर्सनल भइरहेछ क्या मलाई चाहिँ। मैले पर्सनली आएर मैले अब हलमा पनि भनिरहेको छु, मेरो फर्स्ट फिल्म हो, के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला भनेर मैले त्यसरी नै भनिरहेको छु। अनि ठ्याक्कै त्यही भनेको भएर पनि बाहिर अडियन्सहरू आएर मलाई पर्सनली तपाईँको फर्स्ट फिल्म रहेछ, यो राम्रो र नराम्रो सबै भनिराख्नु भएको छ क्या मलाई चाहिँ। अनि त्यो कुराले मलाई साँच्चीकै हेल्प गरिरहेछ। अनि अघि फिल्मको बारेमा चाहिँ अघि दाइले भने जस्तै त्यो माहौल बनिसकेको छ अहिले सोसाइटीमा होइन, एकचोटि चाहिँ हेर्नै पर्छ भन्ने खालको सबैलाई भइसकेको छ।
हजुर,
त्यो राम्रो कुरा हो हाम्रो लागि। अनि जसले हेर्नुभएको छैन उहाँहरूलाई एकचोटि हेरिदिनु भन्न चाहन्छु।
धेरै राम्रो।
अनि यो कुराहरूमा त साँच्चीकै अब साँच्चीकै धेरै नै खुसी छु म।
ओके, परीक्षाको सोसाइटीमा चाहिँ कस्तो कुरा भइरहेछ?
अहिले चाहिँ अडियन्सहरू चाहिँ फेरि फेरि दोहोऱ्याएर फर्स्टचोटि हेरेको भन्दा पनि फेरि फेरि हेर्न मन लागेर हेरिरहनु भएको छ होइन। अनि मलाई चाहिँ के खुसी लागिरहेको छ भन्दाखेरि प्रिभियस डेजहरूमा चाहिँ मुभी हेर्नको लागि जब मेरो साथीहरू उनीहरू जान्थ्यो होइन, अनि मैले त्यति धेरै इन्जोय गरेँ जस्तो फिल हुँदैन थियो, तर यति बेला चाहिँ उनीहरूले इन्जोय पनि गरिरहेछ, फिल पनि गरिरहेछ, त्यस पछाडि के भयो त भनेर क्वेसन पनि सोधिरहेछ होइन। अनि त्यसले चाहिँ मलाई के फिल भयो भन्दा आर्ट चाहिँ कस्तो पावरफुल हुन्छ अनि कति मजाले सबै कुरालाई कनेक्ट गर्न सक्छ जस्तो फिल भयो। अनि उहाँले भन्नुभयो जस्तै पर्सनल फिडब्याकहरू पनि आइरहेको छ। अघि भर्खरै एकजनाले मैले हजुरलाई जारीदेखि हेरेको अनि अहिले हजुरको यहाँसम्म आइपुग्दाखेरि एकदमै राम्रो यो प्रोग्रेस देख्दा एकदमै खुसी छु भन्नुभएको छ। यो सबै फिडब्याकहरू आइरहेछ, मुभीलाई पनि यति धेरै माया गरिदिइराख्नु भएको छ, हामी त सबैजना एकदमै खुसी छौँ। Thank you so much.
एकदमै दर्शकहरूले फिडब्याकको रूपमा चाहिँ यो फिल्म अब अभियसली पनि यो रफ्तारमा गइरहेछ र 51 दिन चाहिँ मनाउनुपर्छ भन्ने दर्शकहरूको धेरै त्यो प्रतिक्रिया पनि सुनियो होइन, कस्तो लाग्दो रहेछ यो खुसी?
हजुर, यो सबै माया नै त हो होइन। 51 दिन मनाउँछ अब त्यो त होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जति सक्दो धेरै अडियन्सले हेरिदिनुहोस् जस्तो फिल भइरहेको छ क्या मलाई। कति दिन मनाउँछ भन्दाखेरि पनि जति दिनसम्म जान्छ त्यो दिन चाहिँ सबै हाउसफुल होस्, सबैजनाले हेरिदिनुहोस् भन्ने जस्तो चाहिँ मलाई फिल भइरहेको छ। अब कति दिन जान्छ त।
दर्शकले चाहनु भन्यो भने के 100 दिन, 200 दिन, 500 दिन पनि जान्छ नि होइन।
ओके, अब क्याप्टेन अफ the सिप अलिकति म बिचमा नवीनजीलाई मैले होइन एकदम कङ्ग्रेचुलेसन पनि भन्न चाहेँ, किनभनेदेखि पहिलो फिल्ममा यति धेरै सबैजना सेलिब्रेटीदेखि लिएर दर्शक सबैजनाको यति धेरै राम्रो तारिफ पाइरहनु भएको छ होइन, कस्तो फिल भइरहेछ दर्शकको माया?
अनि यो शब्दमा चाहिँ ठ्याक्कै बयान गर्न अप्ठ्यारो खालको, गाह्रो हुने खालको कुरा हो। यो मैले महसुस चाहिँ गरिरहेको छु, यो के भइराखेको छ, कस्तो भइराखेको छ, यो जुन माहौल दर्शकहरूको त्यो जुन ठ्याक्कै फिल्म हेरिसके पछाडिको त्यो भाव हामी पढ्न सकिरहेका छौँ कि उहाँहरूले के शब्दमा भन्न सक्नुहुन्न, उहाँहरूले पनि त्यो भाव चाहिँ नि हामी पढ्न खोजिरहेका छौँ। अनि त्यो कुरा देख्दाखेरि चाहिँ सायद यो फिल्म एउटा राम्रो फिल्मले छुने अथवा प्रभाव पार्ने अथवा त्यो फिल्मलाई कस्तो लाग्यो भनेर भनिने शब्द त्यो चाहिँ सबैभन्दा ठुलो शब्द हो जस्तो लाग्यो कि मलाई। उहाँहरूको जुन त्यो एउटा सन्नाटाको माहौल छ, केही भन्नु नसकेको जस्तो माहौल छ नि त, त्यो हिसाबले एउटा अनुभूतिको स्तरमा चाहिँ यो फिल्म पुगेको छ। अनि मलाई चाहिँ पछि घर गइसके पछाडि एकदमै सोचेर एक दिन दुई दिन सोचेर अनि लामो लामो म्यासेजहरू प्राप्त भइरहेका छन्। अनि जुन भन्नुभयो तपाईँले इन्डस्ट्रीबाट अथवा अग्रजहरूबाट जुन हिसाबको माया, जुन हिसाबको एउटा सद्भाव पाइरहेको छु, त्यो कुराले चाहिँ एकदमै खुसी, एकदमै अब के भन्ने सुखी नै बनाइराखेको छ भनौँ न।
ओके, अब उनको स्वेटरको सशक्त पाटो भनेको अर्को सङ्गीत होइन, त्यो भएकोले गर्दाखेरि अभियसली यति धेरै दर्शकहरूले तारिफ गरिरहनु भएको छ, सुजन चापागाईजीको यति धेरै तारिफ भइरहेछ, दर्शकहरूले तपाईँकै लागि मात्रै पनि आएको भनेर दर्शकहरूले फिडब्याक दिनुभयो कि, यो सुन्दाखेरि कस्तो फिल हुन्छ?
एकदमै खुसी हामीलाई त जसरी हुन्छ, सङ्गीतबाट भए पनि सिनेमाबाट भए पनि जुन जुन मन पराइदिए पनि त्यो दुइटै एउटै हो, किनकि दुइटैको आत्मा जोडेर हामीले एउटा बनाउन खोजेका हौँ यो चलचित्रमा। र यसरी सबैले चाहिँ सबै पाटोहरूलाई मन पराइदिँदाखेरि हाम्रो सिनेमाको सबै कुराहरूलाई कसैलाई सिनेमाटोग्राफी, कसैलाई म्युजिकले छोएको छ, कसैलाई एक्टिङले, कसैलाई स्टोरीले, अनि सबै मायाहरू गाँसिरहँदा बटुलिरहँदाखेरि एकदमै खुसी छौँ हामी सबै। धेरै त अब हामी भनी पनि रहिरहेका छौँ र यति धेरै देशबाट नभइकन विदेशबाट पनि दाइले भनेको जस्तै अहिले फिल्म हेरेको 3 दिन 4 दिनपछि पनि एकदमै लामो लामो रेस्पोन्सहरू दिइरहनु भएको छ कि कतिलाई 3-4 दिनसम्म पनि सोच्न बाध्य बनायो होला। अनि यस्तो खालको चाहिँ रेस्पोन्सहरू आइरहँदाखेरि चाहिँ हामीले त्यो बुझ्ने भएका छौँ। दाइले भनेको यस्तो सुन्दाखेरि, उहाँहरूले पठाउनु भएको म्यासेजहरू, रेस्पोन्सहरू पढ्दाखेरि त्यही कुराले नै जित्छ हामीलाई चाहिँ। हामी त्यतिमै फुरुङ्ग भइहाल्छौँ। त्यही माथि झन् अब सबैतिर यति धेरै मन पराएर यति धेरै चाहिँ सबैको माया साथ लिइरहेको छ उनको स्वेटरले, त्यो देख्दा त झन् धेरै खुसी छ।
दौडधुप एकदम धेरै छ होइन, तपाईँहरू जस्तो भ्याली बाहिर पनि जानुभयो, दर्शकको माया उत्तिकै पाउनुभयो, भ्याली बाहिरको माया चाहिँ अलिकति छोटोमा भनिदिनु न।
भ्याली बाहिरको माया झन् छोटोमा भन्नै गाह्रो हुन्छ, त्यति धेरै माया उहाँहरूले। अब हामी दमौलीबाट सुरु गऱ्यौँ, दमौली, पोखरा, बुटवल, चितवन, अनि हुँदै पूर्वमा बिर्तामोड, इटहरी, विराटनगर, धरान, सबैतिरबाट माया एकदमै सँगालेर आयौँ। अनि हामीलाई झन् त्यो हामी भ्याली बाहिर जाँदाखेरि झन् उहाँहरूको आफ्नो गाउँघरबाट आएर कति माथिबाट आएर 2 घन्टा 3 घन्टाको बाटोबाट आएर पनि नजिकको सिनेमामा पुग्नु भएको रहेछ। अनि त्यो देख्दाखेरि झन् खुसी लाग्दो रहेछ। हामी अब चाहिँ राजधानीमै बसेर काम गर्छौँ, यहाँ मात्रै हेरिरहेको थियौँ भने गाउँ गाउँमा गएर के छ त माहौल भनेर बुझ्दाखेरि उहाँहरूले झन् त्यति धेरै आत्मविश्वास लिएर उहाँहरूले हामीलाई झन् खुसी, उनीहरू हामी आउँदाखेरि उहाँहरू झन् एकदमै उत्साहपूर्ण भएर एकदम खुसी भएर ल है हाम्रो गाउँै सबै आउँदैछ है भनेर पनि प्रतिक्रिया दिनुभयो। एकदमै धेरै सम्पूर्णलाई हामी बाहिर गएका थियौँ, भ्याली बाहिर भ्यालीभित्र विश्वभरि नै जतिले हामीलाई साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै नमन र धेरै धेरै धन्यवाद।
एकदमै यो मोफसल टुरमा चाहिँ एउटा सँगै क्रिएटिभिटी पनि जन्मियो होइन, त्यो चाहिँ विपिन दाईको यति धेरै भाइरल, त्यो चाहिँ तपाईँको क्रिएसन थियो भन्ने सुनियो कि?
मेरो त्यस्तो
त्यो अलिकति सँगै बताइदिनु।
त्यो ठ्याक्कै मेरो भनेर मैले भन्दा पनि दाइ र हामी नै खासमा एउटा भिडियो बनाउनु पऱ्यो भनेर लोकेसन हेर्दै हेर्दै थियौँ। अनि गाडीमा हेर्दै जाँदाखेरि चाहिँ त्यो खुल्ला जुन त्यो इस्ट वेस्ट हाइवेको खुल्ला ठाउँमा हेटौँडा पुग्नुभन्दा अलि अगाडि देख्यौँ। अनि त्यहाँ हामी त्यहीँ गइसकेपछि म सुरुमा त्यो फिल्डमा पुगेँ। अनि म यसरी दखुरेर कस्तो हुन्छ भन्ने यसो ठट्टा मात्रै गरेको थिएँ। अनि दाइले त्यसलाई क्रिएटिभ वेमा सोचेर मिठो कन्टेन्ट बनाउनु भयो।
त्यो खिच्नु भएको चाहिँ हजुरले है?
होइन, मैले होइन, रितेश भन्ने साथी हुनुहुन्छ हाम्रो हजुर सोसियल मिडियाकै, उहाँले खिच्नुभयो।
ए कसले? ए ओके ओके, हस् ल। अब फिल्मले यति धेरै अब व्यापार गरिरहेछ, अभियसली पनि आर्टमान्डुको यो पहिलो प्रयासमै छक्का मारिसकेका छ होइन, यो सफलता आफैमा पनि विरलै हुन्छ, कस्तो फिल भइरहेछ सर?
एकदम खुसी फिल भइरहेछ। अब हाम्रो टिमलाई लिएर होइन, एउटा जसरी पहिलो हाम्रो आर्टमान्डु टिमको पहिलो फिल्म भएको हिसाबले पनि हामीलाई एउटा चुनौती पनि थियो। अब त्यो चाहिँ चिर्दै अहिले अब एउटा एक खालको सबैले एउटा विश्वास पनि देखाइदिनु भएको छ। अब एकदमै हामी त खुसी त छँदैछौँ, त्यो सँगसँगै अब चाहिँ कस्तो पनि फिल गरिरहेछौँ भने एउटा समाजले, एउटा चाहिँ सोसाइटीले नै एक खालको नेपाली मुभीमा चाहिँ अब यो खालको मुभी आयो, यो अब आगामी दिनमा पनि यस्तै खालको आश हामीबाट अथवा यो खालको चाहिँ कामको चाहिँ उहाँहरूले विश्वास राख्नु भएको छ। त्यो विश्वासलाई कायम गर्दै अगाडिका कामहरू कसरी गर्ने भनेर हाम्रो एउटा टिमलाई एउटा चुनौती सँगसँगै एउटा काम गर्ने एउटा अभिलाषा पनि जन्माएको छ यसले।
एकदमै। सो अब सेकेन्ड विकसम्मको कलेक्सन त आइसकेको छ अभियसली होइन, तपाईँहरूलाई त्यसको लागि बधाई पनि। अब थर्ड विकको कलेक्सन चाहिँ होइन आउन बाँकी छ, के छ, के कस्तो छ, कति अहिले चाहिँ पुग्यो त्यो सङ्ख्या होइन? एकदम धेरै हलको जति पनि सोहरू हेर्दाखेरि रातो रातै छ सबै, त्यो भएकोले गर्दाखेरि एकदम बवाल होला भन्ने छ। थोरै केही अपडेटहरू छ?
यस्तो छ, अब हलहरू पनि अहिले उत्साहित नै हुनुहुन्छ होइन। बिचमा लामो समय फिल्म अलिकति राम्रो पनि भएको थिएन र अहिले हलहरूबाट पनि रिपोर्टहरू चाहिँ डिसिआरहरू आइराखेको छ। अब जुन रफ्तारमा हाम्रो सुरुको रिलिज जुन रफ्तारमा भएको थियो त्यही रफ्तारमै गइराखेको छ अहिले जहीँ सबैतिरबाट। अब यो हप्ताको इन्डमा हामी फेरि अब थर्ड विकको इन्डको हामी रिपोर्ट पनि सार्वजनिक गर्छौँ। सम्भवतः हामीले त्यसरी क्यालकुलेटर थिचेरै बसेको त छैनौँ, तर पनि
जे होस् लगभग तपाईँको 10 करोड चाहिँ पार गरिसक्यो होला भनौँ होइन?
लगभग पहिलो विक सेकेन्ड विकको जुन रेसियो छ त्यही रेसियोसम्मै गइराखेको छ। त्यो हिसाबले तपाईँले भनेको आँकडा पार गर्नु परेको।
एकदमै। यसमा केही थप हजुर?
यसमा अब हामी फ्राइडे चाहिँ हामीले प्रायः यो रिलिज गरिरहेका छौँ। त्यो हिसाबले वितरकसँग पनि हामी कुरा गर्दै नै छौँ। अब हाम्रो त त्यो एउटा उनै बनिसक्यो क्या टेम्प्लेट जस्तो, फ्राइडे फ्राइडे रिलिज गर्ने भन्ने हिसाबको। र त्यो एउटा फ्राइडे फ्राइडे गर्दाखेरि एउटा भनौँ न एक हप्ताको समष्टिगत भन्न पाउँदा अलिकति अमाउन्ट पनि बढ्ने, हामीलाई पनि सुनाउन पनि मजा आउने, सुन्नेलाई पनि मजा आउने भएकोले गर्दाखेरि अब यो केही दिन चाहिँ पर्खिनु पर्ने हुन्छ तेस्रो हप्ताको पनि जोड्नलाई।
हस्, thank you so much अनि अल the best हजुरहरूलाई।
हुन्छ हुन्छ विशाल सर, हजुर हस् हस्।
Thank you.
आउने साझा चौतारी, विशाल चौतारी।